माथि लेखेको छ नि नागिन भनेर। यहाँ यस्तो मजाले फुल्दैछ साथीहरू, हेर्नुहोस् त। त्यो पोहोरतिर चाहिँ यस्तो मजाले फुलेको थियो साथीहरू। यो उर्र भएर उम्रेछ है। ए हेर्नुहोस् त, जरा पलाइसकेछ साथीहरू, हेर्नुहोस् त कस्तो मजाले। फोहोर त फोहोरै देख्छ है। अनि यस्तो राम्रो फुलहरूलाई खाइदिने किरालाई त मार्नै पर्यो। अनि मैले अघि नै पनि देखाइसकेँ। अनि यही हो साथीहरू औषधि चाहिँ। हेर्नुहोस् त, मैले काँटाले टेका लगाइरहेको छु यहाँ चाहिँ। बिचमा टेका लगाइदिएर अनि डोरीले बान्नुपर्छ साथीहरू। झन् कति राम्रो फुल्यो नि। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ आजको यो भिडियो स्टार्ट गर्दैछु। अनि अस्तिको भिडियोमा चाहिँ मेरो यो फुलहरूमा औषधि हालेको थियो नि त साथीहरू, मैले यो फुलहरूमा के औषधि हाल्नुभएको भनेर देखाइदिनुहोस् न हामीलाई पनि भनेर धेरैजनाको कमेन्ट आएको थियो। सो आज चाहिँ म त्यो औषधि देखाउँदैछु। अस्ति चाहिँ उताको आन्टीले दिनुभएको हो नि त मलाई चाहिँ लिक्विड बनाएर, अनि त्यो औषधि चाहिँ मैले पनि देखेको थिएन। अघि चाहिँ मैले भिडियोको लागि आन्टीसँग त्यो औषधि मागेर ल्याएको छु। अनि मेरो चाहिँ अरू कामहरू पनि छ, आज चाहिँ टन्नै कामहरू छ। यो फुलहरूमा चाहिँ टेका लाउनु पर्ने नि छ साथीहरू। अनि एक दुईवटा जेरेनियमको चाहिँ रिपोर्टिङ गर्नुपर्ने छ साथीहरू। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला साथीहरू। त्यो औषधि चाहिँ यही हो है, यो माथि लेखेको छ नि नागिन भनेर, यहाँ कति धेरै नागहरूको फोटो छ नि, यही हो साथीहरू। यो औषधि चाहिँ व्हाइट कलरको हुन्छ भित्र चाहिँ, पाउडरमा, व्हाइट कलरको पाउडरमा हुन्छ भित्र चाहिँ। अनि यसलाई पानीमा हालेर घोलेर अनि स्प्रे गरिदिने हो कि सबै फुलहरूमा। हेर्दै गर्नु होला। आज पनि हाल्छु म यो औषधि चाहिँ। आज पनि यो फुलहरूमा एकचोटि मात्रै हालेर हुँदैन नि त, एकचोटि मात्रै हट्यो भनेर हुँदैन नि त साथीहरू। फेरि आज पनि हाल्छु। अस्तिकोले चाहिँ राम्रै गर्यो, हेर्दै गर्नु होला है त। औषधि चाहिँ यही हो, यहाँले देख्न सक्नुहुनेछ हजुरहरूले नागिन भनेर है। अनि मैले अघि नै पनि देखाइसकेँ। अनि यही हो साथीहरू औषधि चाहिँ। अनि मैले चाहिँ मास्क लगाएको छु कि यो धेरै कडा राग आउँछ कि साथीहरू, कस्तो टाउकै दुखाउँछ साथीहरू यसले चाहिँ। यतिहरूले पुग्छ होला। अब यसमा चाहिँ पानी हालिदिनुपर्छ साथीहरू। मैले चाहिँ घोलिसकेँ है। अहिले चाहिँ किराहरू चाहिँ अस्तिको भन्दा धेरै नै घटिसकेको कि साथीहरू। अहिले चाहिँ देखेको छैन कि मैले, धेरै भयो त्यो किराहरू चाहिँ। अस्ति त्यो औषधि हालेदेखि चाहिँ धेरै भयो किराहरू चाहिँ हटेको चाहिँ। तर पनि एकचोटि चाहिँ हालिदिन्छु म आज पनि। अहिले चाहिँ यत्तिकै फुलिरहेछ मेरो जेरेनियमहरू चाहिँ, हेर्नुहोस् न यो कलर कस्तो मिठो के। आज पनि हालिदिन्छु म एकचोटि। त्यो औषधि हालिसकेपछि चाहिँ यो फुलहरू चाहिँ कस्तो अनहेल्दी देख्छ कि साथीहरू, यो बोटहरू के पुरा त्यो फोहोर देख्ने के। अस्तिको पनि छ हेर्नुहोस् न, सेतो सेतो देखिराख्नु भएको छ नि, अस्तिको पनि छ छैन त। अहिले नहाल्नु, अहिले औषधि हाल्नुभन्दा अगाडि पनि म एकचोटि भिडियो गर्छु, अनि औषधि हालिसकेपछि पनि म एकचोटि भिडियो गर्छु कस्तो देख्दो रहेछ साथीहरू।
यिनीहरू चाहिँ फुलिसक्यो साथीहरू, यिनीहरूलाई चाहिँ म भाँचिदिन्छु। जति सफा गरे नि त्यस्तै हो कि साथीहरू, एक दुईवटा एक दुईवटा त निस्किरहन्छ के। यसरी भाँचिदिन्छु। हेर्नुहोस् अहिले कति सफा देख्यो नि, यसले गर्दा कस्तो फोहोर देखेको थियो नि। कस्तो मिठो कलर के यो पनि उज्यालो है। यो फुलहरूमा पनि टेका लाउनु पर्ने छ कि साथीहरू। हेर्नुहोस् त मैले काँटाले टेका लगाइरहेको छु यहाँ चाहिँ। फुल चाहिँ यस्तो फुल्दैछ, यो पनि मजाले फुल्यो। यो ह्याङ्गिङमा त झन् यस्तो मजाले फुल्यो। अहिले चाहिँ पहिलाको भन्दा हल्का कोपिला कम हाल्दैछ साथीहरू यिनीहरूको चाहिँ। मेरो चाहिँ अस्ति उता त्यो बाल्टिनमा चाहिँ यही जेरेनियमकै फुलहरू एउटा यही रानी कलरमा छ एउटा चाहिँ, अनि एउटा चाहिँ ऊ त्यो रेड र व्हाइटको भेरिएसनमा त्यो छ। म चाहिँ आज त्यसलाई रिपोर्टिङ गर्दैछु साथीहरू। त्यसलाई पनि उता बाल्टिनमा यत्तिकै गाडिदिएको थिएँ, तर जरा पलायो होला साथीहरू, हरियो हुँदै आएको छ कि सरे जस्तो छ। त्यसलाई चाहिँ म आज रिपोर्टिङ गर्दैछु। अनि यसलाई पनि टेका लाउनु छ साथीहरू। हेर्नुहोस् त झुन्डेर तल यस्तो भयो है, अनि यसलाई बिचमा टेका लगाइदिएर अनि डोरीले बान्नुपर्छ साथीहरू। आज चाहिँ काम धेरै नै छ मेरो। कस्तो मिठो कलर के, हेर्नुहोस् न, कुचु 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 कुचु, कस्तो राम्रो के। यता पनि छ, यहाँ पनि। अहिले यिनीहरूको चाहिँ औषधि हालिसकेपछि यसरी छुन मिल्दैन कि साथीहरू। त्यो जति साबुन पानीले हात धोए पनि कस्तो कडा राग आइरहन्छ कि हातमा चाहिँ। त्यही भएर ग्लोभ्स लगाउनु पर्छ हातमा, अनि बल्ल हाल्नुपर्छ। यत्तिको फुलिरहेछ। यसको चाहिँ अस्ति चाहिँ मजाले फुलेको थियो है साथीहरू। अस्ति हजुरहरूले देख्नुभयो नि अस्तिको भिडियोमा मैले सबै सफा गरिदिएको थिएँ नि त। अहिले चाहिँ कोपिलाहरू चाहिँ छ, हल्का फुल्न लाग्छ है यिनीहरू चाहिँ। हेर्नुहोस् त, अस्ति त बिचरा किराले खाइदिएर पुरा राम्रोसँगै फुल्न नपाएको के साथीहरू। अहिले चाहिँ अलिअलि फुल्दैछ है। फेरि एकचोटि औषधि हालिदिनु पर्छ आज चाहिँ। कस्तो मजाले फुल्यो यो रेडमा पनि। अझ 3-4 दिन भयो साथीहरू, पोखरामा चाहिँ मौसम त्यति राम्रो छैन, घाम पनि लागेको छैन है। शीतल त शीतल छ, तर कस्तो धुम्म परेको दिन के। यो ह्याङ्गिङमा चाहिँ यत्तिकै छोडिदियो भने त पुरा भुइँमा लत्रिन्छ साथीहरू। मैले चाहिँ यहाँ टेका लगाएर अनि त्यसमा पुरा बाँधेको छु नि त साथीहरू, त्यही भएर यत्तिको ठाडो ठाडो भएको है। नत्र यो त ह्याङ्गिङ हो नि त, यो त पुरा त्यो अग्लो ठाउँहरूमा झुन्डाएर राख्ने हो नि त। अनि हाम्रो चाहिँ त्यस्तो झुन्डाएर राख्ने ठाउँ छैन के, त्यही भएर मैले चाहिँ यत्तिकै गमलामा रोपेर अनि टेका दुई तिनवटा टेका लगाइदिएको छु, अनि सबै बाँधेको के, नत्र त यस्तै झुन्डिन्छ, यो त यस्तै झुन्डिन्छ कि साथीहरू। यसलाई पनि अब बान्ने, फेरि बान्ने टाइम, बान्ने बेला भएको छ, यस्तो गरेर बाँधिदिनुपर्छ कि फेरि। ह्याङ्गिङ त ह्याङ्गिङमै राम्रो हुन्छ यसलाई चाहिँ, झुन्डाउने ठाउँ भए त। तर के गर्नु, हाम्रो त्यस्तो झुन्डाउने ठाउँहरू एउटै छैन कि साथीहरू। त्यो पनि यो त्यो कलरको बाल्टिन हो कि सानो खालको, त्यसमा मैले कलर लगाएर अनि यसमै रोपिदिएको हो कि यसलाई चाहिँ। झन् कति राम्रो फुल्यो नि, हेर्नुहोस् न।
अब चाहिँ यस्तो राम्रो फुल्दैछ है। अब चाहिँ कम हुँदै जान्छ यो फुलहरूमा साथीहरू। कोपिला हाल्न चाहिँ धेरै नै कम भइसक्यो पहिलाको भन्दा चाहिँ। मजाले फुल्यो यसपालि चाहिँ, हेर्नुहोस् न। यो कलर चाहिँ मलाई सुरुमा मन नपरेको के, अहिले चाहिँ यस्तो राम्रो फुल्दा त यति मन परेको यो फुल। अस्ति यो गमलाको देख्नुभयो नि हजुरहरूले, अस्ति यसको सिजनमा चाहिँ यति मजाले फुलेको त होइन, त्यो र यो सेम हो के, त्यसकै कटिङबाट यो बनाएको हो मैले साथीहरू। यो चाहिँ भर्खर भर्खर फुल्न सुरु गरेँ। अस्ति चाहिँ एकचोटि चाहिँ मजाले फुल्यो, एक लट चाहिँ गमलै, यो गमलै ड्याम्मै भरिने गरेर कस्तो मजाले फुल्यो के। यसको पनि छ्यान्द्राङ्गै परिसक्यो हौ साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस् त, अस्तिको किराहरूले खाइदिएर हेर्नु प्वालै प्वाल छ बिचरा। यो हाइब्रिडमा नि यस्तो राम्रो लाग्यो साथीहरू, मैले यसको कटिङ नै मैले धेरै नै बनाएको छु। यत्रो छ बोट भन्ने है, कस्तो धान्नै नसक्ने गरेर यत्रो ठुलो फुल्यो हेर्नुहोस् न। भिडियोमा चाहिँ अलिक सानो देख्दैछ होला, यस्तो मजाले फुल्यो हेर्नुहोस् त। यो झन् यति मिठो कलर, यो र यो चाहिँ सेम हो साथीहरू। यसको चाहिँ तिनवटा गमलामा छ मसँग चाहिँ, एउटा चाहिँ अस्ति भर्खरै रिपोर्टिङ गरेर रोपेको थिएँ मैले, त्यसको चाहिँ भर्खर कोपिला हाल्न सुरु गरेको साथीहरू। अनि यो दुईटामा चाहिँ मजाले फुल्दैछ। यसको पनि थुप्रै थियो कटिङहरू, कटिङ गरेर राखेको चाहिँ त्यो बिरुवा चाहिँ मैले कति धेरैजना मान्छेलाई बाँडिदिएँ कि साथीहरू। यसको नि कटिङ बनाएको छु मैले 3-4वटा। यो चाहिँ लोकलमा हो कि, मैले अस्ति चाहिँ यिनीहरूको यस्तो यस्तो भाँचाइदिएको थिएँ नि त, हेर्नुहोस् न कस्तो मजाले पलाउँदै आएको छ। यसको पनि भाँचिदिएको थिएँ है, कटिङ गरिदिएको थियो। अनि त्यो ह्याङ्गिङमा चाहिँ मैले अस्ति एउटा चाहिँ यहाँ गाडिदिएको थिएँ कि साथीहरू, हेर्नुहोस् न अघिको रेड कलरको ह्याङ्गिङमा कस्तो मजाले सरिसक्यो हेर्नुहोस् न। अब चाहिँ यसलाई उकालेर अर्को भाँडामा सार्नुपर्ने छ। हेर्नुहोस् त सरेर नि कस्तो मजाले हरियो भएर। यिनीहरू चाहिँ अहिले चाहिँ त्यति फुले छैन साथीहरू, कोपिला पनि त्यति हाले छैन। यो चाहिँ मैले सिडबाट अर्को साल ट्राई गर्नु पऱ्यो कि कस्तो हुँदो रहेछ सिडबाट। मैले चाहिँ एकचोटि पनि ट्राई गरेको छैन कि साथीहरू, एकचोटि पनि बनाएको छैन। यसपालि चाहिँ बनाउँछु, कस्तो हुन्छ, उम्रिन्छ कि उम्रिँदैन। कस्तो मिठो हावा चलेको के, आमामामा। अनि अस्ति रिपोर्टिङ गरेको भर्बिना चाहिँ यस्तो मजाले फुल्दैछ साथीहरू, हेर्नुहोस् त। त्यो बेलाको भिडियो र यो त्यो बेलाको त्यो भर्बिना र यो हेर्नुहोस् त कस्तो मजाले। त्यो बेलामा चाहिँ जम्मा दुई तिनवटा मात्र फुलिरहेको थियो नि त। अहिले चाहिँ मैले यो फुलेकोहरूलाई यो फुलिसकेपछि चाहिँ यस्तोमा पिन्चिङ गरिदियो भने चाहिँ, यस्तोमा चुटालेर फालिदियो भने चाहिँ त्यसबाट हाँगा पलाएर मजाले बुस्सी भएर फुल्छ क्या। हेर्नुहोस् त अहिले चाहिँ कस्तो मजाले फुल्यो, कोपिलाहरू पनि त्यत्तिकै हाल्दैछ है। यसको चाहिँ कटिङबाट पनि सर्छ साथीहरू, कटिङबाट पनि मजाले सर्छ यो भर्बिनाको चाहिँ। अनि then फर्स्ट अस्ति एक लट चाहिँ मजाले फुल्यो, अहिले चाहिँ हल्का कम फुल्दैछ साथीहरू, किनभने यसको पुरा कोपिलाहरू पनि फुलिसक्यो नि त सबै यहाँ भएकोहरू चाहिँ यो अलिअलि छ। अनि मैले चाहिँ फुलेकोहरू चाहिँ सबै के भन्छ अरे चिम्टाएर फालिदिएको कि साथीहरू। अनि हेर्नुहोस् त यो तलबाट कस्तो मजाले बुस्सी भएर पलाउँदै आएको छ नि। अब एक लट चाहिँ यहीँबाट फुल्छ फेरि अर्को लट चाहिँ। अनि यो ह्याङ्गिङमा पनि सार्नुपर्ने छ है, यो ह्याङ्गिङमा पनि टेका लगाउनु पर्ने छ साथीहरू। हेर्नुहोस् त तल आएर कस्तो झुन्डियो के। अनि यसलाई पनि टेका लगाएर बाँधिदिनुपर्छ डोरीले। अनि यो त सधैँ देख्नु नै हुन्छ है हजुरहरूले, मैले सधैँ नै देखाइरहेको हुन्छु लालुपाते। अनि मेरो यो अस्ति चाहिँ मजाले फुल्दै थियो है, यो चाहिँ अहिले रेस्टमा गयो साथीहरू। अब चाहिँ यिनीहरूलाई चाहिँ नराख्ने साथीहरू, सबै कटिङ गरेर फालिदिने। अनि यसमा चाहिँ अरू फुलहरू रोप्नुपर्छ। यसको चाहिँ टन्नै छ कि यो फुलको बोट चाहिँ। अनि किनभने अर्को साल कटिङबाट बनाउनलाई त त्यही फुलको बोटले पुग्छ कि जति भने नि। अनि यिनीहरूलाई चाहिँ कटिङ गरेर उकालेर फालिदिने। अनि यसमा चाहिँ अरू फुलहरू रोप्नुपर्ने छ। अनि यो ह्याङ्गिङमा पनि अहिले चाहिँ यस्तो भइरहेछ। अनि अघि देखाएको थिएँ नि मैले हजुरहरूलाई त्यही कलरकै, रानी कलरकै। यो चाहिँ अस्ति भर्खरै मैले रिपोर्टिङ गरेर यहाँ सारेको, अहिले चाहिँ कोपिला हालेर पनि फुलिसक्यो साथीहरू। यो फुलको पनि अब गयो सिजन, यसरी भाँचाइदिने। अस्ति फुलेको हालै चाहिँ पुरा यो चाहिँ फुलिरहेको छ हौ एक दिन जति चाहिँ। अब यिनीहरू चाहिँ यसरी ओइलेर ओइलेर जान्छ कि साथीहरू। आज एक दुई दिन चाहिँ फुलिरहोस्। अनि यहाँ पनि छ अर्को, यो व्हाइट कलर भइहाल्यो। अनि यहाँ छ मेरो लोकल काँक्राको बिरुवा, हेर्नुहोस् न अस्ति नै चाहिँ कति सानो थियो, अहिले हेर्नुहोस् त कति ठुल्ठुलो भएछ नि। अब चाहिँ यो आमा गाउँ जाने टाइममा चाहिँ म आमालाई पठाइदिन्छु गाउँमा। अनि यो रोज पनि मजाले फुल्यो है, पोहोरतिर चाहिँ यस्तो मजाले फुलेको थियो साथीहरू। यो साल चाहिँ त्यति राम्रो फुलेन हो, यो फुल चाहिँ धेरै फुलेन के। अनि अस्ति सारेको मेरो खुर्सानी चाहिँ सरिसकेछ साथीहरू, हेर्नुहोस् न। अनि यहाँ बगमबेलिया यो फुलिसकेपछि झन् यस्तो दामी देख्छ होला साथीहरू, हेर्नुहोस् त कोपिलाहरू हेर्नुहोस् न, आम्मामामा यस्तो झपक्कै, ओ my God यस्तो राम्रो। यसमा चाहिँ त्यति लागेको छैन साथीहरू, हेर्नुहोस् त। यो रेड कलरको रोज दुईटा छ यो रोज पनि। अनि यो भयो अम्बाको बोट, यो अम्बाको बोटमा हेर्नुहोस् त कोपिला लाग्दैछ है, यता पनि छ है, कस्तो कमिला लागेको हो। यसलाई पनि अहिले औषधि छरिदिनुपर्छ। यो अम्बा नि साथीहरू एउटै आधी किलो जति फल्छ क्या साथीहरू, यस्तो मिठो हुन्छ कि कति ठुल्ठुलो। पोहोर चाहिँ हाम्रो, म देखाइदिन्छु, पोहोर चाहिँ हाम्रो अहिले चाहिँ 2 वर्ष भयो हामीले यो अम्बा खान थालेको है, यो बोटको अम्बा खान थालेको। यसमा चाहिँ पोहोर 30-35वटा फलेको थियो कि साथीहरू, कति ठुलो बोटै धान्न नसक्ने गरेर हामीले कति धेरै खायो नि। यसकै कलमीबाट मैले अघि देखाएको थिएँ नि मैले सानो, त्यो सारेको साथीहरू। यसमा पनि कोपिलाहरू लाग्दैछ, भर्खर कोपिलाहरू लाग्न सुरु गर्दैछ है। हेर्नुहोस् न दुईटा फल्छ के, अनि पलाउँदैछ। यिनीहरू चाहिँ फुल्दै गर्छ फल्दै गर्छ, फेरि यो के भन्छ अरे बढ्दै गर्छ, फेरि फुल्दै गर्छ फल्दै गर्छ, त्यस्तो हो के। हेर्नुहोस् न एकैचोटि फल्दैन के। अनि हाम्रो यहाँ अकबरे पनि फलिसकेको साथीहरू, अकबरे खुर्सानी बोट त त्यति राम्रो भएको छैन, खुर्सानी चाहिँ मजाले फलिसकेको, फुल पनि मजाले फलेको, हेर्नुहोस् न। चाहिँ यसरी घोल्नुपर्छ है। आन्टीले दिनुभएको यो बोतल पनि त्यहाँ प्वाल पारेर म चाहिँ अब यिनीहरूमा हालिदिन्छु यसरी। यो फुलहरूमा पनि यसरी हालिदिनुपर्छ कि नत्र यहाँ पुरा लाग्छ यसरी।
राग आउँछ कि साथीहरू यसको चाहिँ। यसरी हालिदिनुपर्छ सबै चारैतिर यसरी पनि हालिदिउँ है यसरी। यो अम्बकको बोटमा पनि हालिदिनु पर्यो। कस्तो कमिला लाग्यो कि यहाँ चाहिँ। ल भयो। यहाँ बोरामा पनि मैले काँक्राको बिउ जमाइदिएको थिएँ साथीहरू। हेर्नुहोस् त कस्तो मजाले बुर्र भएर उम्रेछ है। हेर्नुहोस् न यहाँ बोरामा जमाइदिएको कि मैले चाहिँ, कस्तो मजाले उम्रेछ, कस्तो राम्रो। मैले चाहिँ अस्ति नै त्यो जेरेनियमको हाँगा भाँचेर चाहिँ यहाँ सारिदिएको थिएँ कि साथीहरू, यहाँ गाडिदिएको थियो। अहिले चाहिँ कुनै हाँगा पलाइ, ए जरा पलाइ कि पलाएन। ए हेर्नुहोस् त जरा पलाइसकेछ साथीहरू, हेर्नुहोस् त कस्तो मजाले। यसलाई चाहिँ म अर्को भाँडामा रोप्छु है, राखौँ अर्कोको पनि। यसको पनि पलाइसकेछ हेर्नुहोस् त साथीहरू, कस्तो माटोलाई च्याप्प समातेर। ए यसको पनि पलाइसकेछ है। अब यसलाई पनि म रोपिदिन्छु। यो चाहिँ रानी कलरको है। यसलाई चाहिँ म यहाँ सारिदिन्छु साथीहरू, यसरी सारिदिनु पर्यो। कस्तो मजाले जरा पलाइ गइसक्यो है साथीहरू। यसको चाहिँ यसलाई चाहिँ मैले यहाँ सारिदिएँ है। अब पानी हालिदिनु पर्छ यसको चाहिँ यहाँ यसरी। यो चाहिँ मैले बिहानै रेडी गरेर राखेको थिएँ कि साथीहरू, यसको माटो चाहिँ। ल भयो, यो पनि भयो, यो पनि भयो। ल मैले चाहिँ सबैमा औषधि हालेर पनि सकिसकेँ। पुरा त्यो चुना छरेको जस्तो सेतै देखिरहेको छ नि साथीहरू। के गर्नु त, फोहोर त फोहोरै देख्छ है। अनि यस्तो राम्रो फुलहरूलाई खाइदिने किरालाई त मार्नै पर्यो, त्यसको लागि भने पनि यति त गर्नै पर्यो। हेर्नुहोस् न कस्तो फोहोर देख्दैछ। मैले चाहिँ सबैमा हालिसकेँ है यसरी। औषधि हाल्नुभन्दा अगाडिको फुल र हालिसकेको फुलमा यस्तो छ साथीहरू, हेर्नुहोस् न।
मैले चाहिँ यसको त उस गर्नै बिर्सेछु नि, यसको नि टेका लगाएर बाँधिदिनु पर्ने। अब यो औषधि हालिसकेपछि त पुरा हात फोहोर गरिदिन्छ फेरि। होस्, अब अर्को टाइम। सबैमा हेर्नुहोस् न, सबैमा हालिसकेँ मैले चाहिँ। आजको भिडियो चाहिँ यति नै साथीहरू। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much. अनि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई पनि like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.